हेलो जीजी साइटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो जुन यहाँ ब्लकको यो माथिको भाग थियो त्यसमा पनि अब अहिले कुर्सी राख्नको लागि यहाँ बोल्टहरू हाल्ने काम भइरहेको छ। यसमा पनि तपाईँको 30वटा कुर्सी बस्नेछ, 30 पिस, 10वटा कुर्सी यसमा तिनवटा तिनवटाको 10वटा कुर्सी यसमा बस्नेछ, जम्मा 30 पीस कुर्सी यसमा बस्नेछ भने यहाँबाट एकैचोटि उता ए ब्लकमा 33 पीस कुर्सी बस्नेछ। यदि टोटल गरिसकेपछि 10,000 पीस कुर्सी हुनेछ। र अहिले यहाँ कुर्सी राख्नको लागि यहाँ यो ड्रिल गरेर बोल्ट हान्ने काम भइरहेको छ र आज बेलुकासम्ममै लगभग यसमा कुर्सी बसिसक्छ होला भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ पानीले पनि सफा गरिरहेको छ, यहाँ बढारेर यो पुरै साइडलाई पुरै सफा गरेर यता बढार्ने मान्छेहरू सरसफाइको लागि यता देख्न सक्नुहुन्छ। यो सबै सरसफाइ गर्ने मान्छेहरू हुन् र यसलाई पुरै यो सरसफाइ गरेर पानीले बढारेर यो साइडहरू पुरै क्लियर गर्न लागिरहेको छौँ हामी। यो पुरै साइडहरू क्लियर गरेर अब यसलाई ह्यान्डओभरको लागि पुरै रेडी भइसकेको छ साइट। अब खासै कामहरू केही पनि छैन र यहाँ कुर्सी फिट गर्ने कामदेखि लिएर गएर सबै कामहरू हाम्रो सकिसकेको छ। यहाँ रेलिङको कामदेखि लिएर गएर कुर्सी फिटिङको कामहरू पनि सबै सकिसकेको छ यहाँ। र आज यो पानीले सफा गर्ने कामहरू सबै भइरहेको छ। यहाँ पुरै बढारेर पुरै झाडुले बढारेर सबै सफा गरिसकेपछि फेरि पानी हालेर पनि पानीले पखालेर पनि सफा गरिरहेको छौँ यो इस्ट ब्लकमा भने। यो इस्ट ब्लक सकेर फेरि उता वेस्ट ब्लकमा पनि यसरी नै सबै यो वेस्ट ब्लक सकेर फेरि इस्ट ब्लकमा पनि सबै यसरी नै सफा गरिनेछ सबै। र इस्ट ब्लकको तल पनि काम भइरहेको छ, हाम्रो यो कोरा हाल्ने काम भइरहेको छ इस्ट ब्लकको तल पनि। र आज साइट भिजिटको लागि पारस खड्का पनि आउनुभएको थियो, उहाँ आएर पुरै साइट भिजिट गरेर जानुभएको छ आज। यहाँ सबै सरसफाइको काम भइरहेको छ अहिले। यता देख्न सक्नुहुन्छ पुरै झाडु लगाएर सरसफाइ भइरहेको छ भने तपाईँ यता देख्न सक्नुहुन्छ यता यो पुरै यो पानी हालेर पखाल्ने काम पनि यहाँ भइरहेको छ। यसमा पानी हालेर पखाल्ने काम भइरहेको छ यो सबै। र यो पानी हालेर यहाँ पखालेसँगै यता कुर्सी फिटिङको काम पनि यहाँ भइरहेको छ। यहाँ ड्रिल गरेर बोल्ट ठोक्ने काम भइरहेको छ। जम्मा 10,000 कुर्सीमा 9,937 पीस कुर्सी फिट भइसकेको थियो भने हाम्रो 63 पीस कुर्सी फिट हुन बाँकी थियो। र त्यो कुर्सीलाई यता ठाउँ नपुगेर जुन यो माथिल्लो यो दुई लाइन छोड्ने भनेको थियो र त्यो दुई लाइनमा एक लाइनमा चाहिँ 63 पीस कुर्सी बस्ने भएको छ। त्यो कुर्सी चाहिँ हाम्रो एफ ब्लक र ए ब्लकमा मात्रै बस्नेछ र अरू ब्लकहरूमा भने बस्ने छैन कुर्सी। माथि दुई लाइन खाली नै हुनेछ। र हाम्रो यो इस्ट ब्लक पनि पुरै फिनिसिङ भएर बसेको छ। यसको तलको भागमा भने कोरा भइरहेको छ अहिले। अहिलेको काम भनेको सरसफाइको काम भइरहेको छ। यो पुरै भइ नै रहेको छ। यहाँ पानी हालेर सफा गर्नेदेखि लिएर गएर झाडु लाउनेदेखि लिएर सबै यो देख्न सक्नुहुन्छ पुरै सरसफाइहरू भइरहेको छ। यो देख्न सक्नुहुन्छ यहाँ यो पुरै यो पात पतिङ्गरहरूले यस्तो भइरहेको थियो साइड। र अब अहिले यो सबै यो बढार्ने काम भइरहेको छ। झाडु लाएर यो सबै बढारी कुडार सबै भइरहेको छ भने अब यसमा फेरि पानी हालेर पनि सफा हुने गर्ने काम हुनेछ र पछिबाट पानी हालेर सफा गर्दै आइरहनु भएको छ साथीहरू। यो भने हाम्रो इस्ट ब्लक हो जुन तयार भएर बसेको ब्लक। यसमा कलरहरू पनि सबै लागिसकेको छ जुन लाग्नुपर्ने ठाउँमा यहाँ देख्न सक्नुहुन्छ। यो माथिल्लो भागहरूमा कलरहरू पनि सबै भइसकेको छ र यो ह्यान्डओभरको लागि तयार भएर बसिरहेको हो। यसमा सरसफाइहरू पनि भइसकेको छ। यसमा यो देख्न सक्नुहुन्छ, यो पुरै रेडी भएर बसिरहेको छ यो ब्लक। यसको तलको भागमा भने अहिले कोरा भइरहेको छ र कोरा भइसकेपछि रङ फिनिसिङ मात्रै बाँकी छ। त्यो रङ फिनिसिङ तल थोरै बाँकी मात्रै हो। र यो माथिल्लो भागमा कुर्सीको रेलिङको कलरको कामहरू सबै फाइनल भइसकेको छ यो माथिल्लो भागमा।
इस्ट ब्लक, यो भिआइपी ब्लक जुन अहिले रेडी। र यहाँ देख्न सक्नुहुन्छ यो कोराको काम अहिले भइ नै रहेको छ यहाँ। यो इस्ट ब्लकको तलको भागमा यो जुन यो अलिकति मिलेको थिएन, यसमा यो हल्का दबेको भागहरूमा यसमा कोरा हालेर अहिले मिलाउने काम भइरहेको छ। र यो यतापट्टि भागबाट कोरा हालिरहनु भएको छ। यो हिजो हालेको भाग हो। यो हिजो हालेको भागमा यो कोराको यो भाग यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। भने आज पनि यो काम भने अहिले भइ नै रहेको छ, यो कोरा हाल्ने काम यो देख्न सक्नुहुन्छ। यो अहिले कोरा हाल्ने काम भइरहेको छ यो इस्ट ब्लकको तलको भागमा यो, र उता पर अलिकति बाँकी छ अब। र रङ लाउने काम पनि लगभग फाइनल भइसकेको छ र यो कोरा हालेर भ्याइसकेपछि रङको फाइनल गर्न आउँदै हुनुहुन्छ। यो कोराको काम अब अहिले भइरहेको छ अहिले अब यहाँ। र अब यता साइडमा पनि यो देख्न सक्नुहुन्छ, यता साइडमा पनि कोराको काम अहिले भइ नै रहेको छ। र अबको आज र भोलिमा लगभग कोरा सकिनेछ यो। अब एक दुई दिनमा यो कोरा पनि सकिनेछ र कोरा सकिए सँगसँगै रङको फाइनल पनि हुनेछ। रङको पनि फाइनल गर्न आउनुहुनेछ कोरा सकिए सँगसँगै। अहिले भने कोराको काम भइरहेको छ यहाँ। यो इस्ट ब्लकको यो तलको भाग हो यो। र जुन घेराबारको काम थियो यहाँ यो गेटबाट यहाँ देख्न सक्नुहुन्छ, यो गेटदेखिको यो सबै यो वेल्डिङ गर्दै गर्दै आइरहनु भएको छ।
यो पुरै यो वेल्डिङ गर्नुभएको छ र यसमा अब अहिले कलर लगाउने काम पनि भइरहेको छ यहाँ। यो पाइपहरू यो सबैमा यसमा पहिला प्राइमर लगाएर मात्रै अनि लगाउनु हुनेछ, यता वेल्डिङ गर्नुहुनेछ। र
यो पुरै घेराबार हुँदै गइरहेको छ। यो हाम्रो जेनेरेटर हाउस भइहाल्यो। र यो हाम्रो रिङ रोड देख्न सक्नुहुन्छ, यो रिङ रोड
अहिले यत्तिकै यो भएर बसिरहेको छ। र
अब यसमा भने ग्राभेल हालेर पेल्न मात्रै बाँकी छ। र यसमा ग्राभेल पनि अब यो एक दुई दिन सुकोस् भनेर छोडिएको थियो र आज बिहान हल्का पानी आएर फेरि यसलाई बनाएँ। अब एक दुई दिनमा फेरि यसमा ग्राभेल हालेर यसलाई पेलेर रोलरले पेलेर यसलाई रिङ रोडको तयार हुनेछ। अहिले भने यसमा रोलरले पेलेर सब पुरै यस्तो बनाएर अहिले राखिएको छ। र अब यसमा चाहिँ ग्राभेल हालेर पेल्न मात्रै बाँकी हो। र यो जेनेरेटर हाउस भयो यो।
यसमा पनि यो पोलको कामहरू भने सबै सकिसकेको छ, पोल गाड्ने कामहरू। र यसमा जिप्सम बोर्ड जुन यो बोर्ड लागेको छ, यो सिमेन्ट बोर्ड, यही सिमेन्ट बोर्ड लगाउन मात्रै बाँकी छ, अरू सबै सकिसकेको छ अरू कामहरू। यो सिमेन्ट बोर्ड पनि थोरै लागिसकेको छ यहाँ यो एक साइडमा। अनि अब भोलिबाट चाहिँ यसको सिमेन्ट बोर्ड पनि लाग्न सुरु हुनेछ। यो एक दुई दिनको आन्दोलनको कारणले यो लोकल बस नचलेको भएर यो बोर्डको काम गर्ने मान्छेहरू आइपुग्नु भ्याउनु भएको छैन। र अब यो भोलि बिहानबाट अब यो जेनेरेटर हाउसको काम पनि सुरु हुनेछ र घेराबारको काम भने सुरु भइरहेको छ।
यता यो देख्न सक्नुहुन्छ, यहाँ माथिल्लो।
गएर ए ब्लकमा पनि राखिएको छ। र ए ब्लकमा पनि माथिल्लो भागमा कुर्ची राखिएको छ, यता देख्न सक्नुहुन्छ। एफ ब्लक र ए ब्लकमा गरेर 63 पीस कुर्ची प्लस भएको छ। र यो सबै कुर्ची फिटिङ भइसकेको ठाउँ हो यो। र यो हेर्न सक्नुहुन्छ यहाँ ए ब्लकमा जुन ए ब्लकको यो माथिल्लो भाग छ, यसमा पनि कुर्ची प्लस भएको छ। ब्लकमा गरेर टोटल 63 पीस कुर्ची फिटिङ भएको छ। र योभन्दा पहिला टोटल 9937 पीस कुर्ची फिटिङ भएको थियो भने आज 63 पीस कुर्ची प्लस भएसँगै 10,000 कुर्ची पुगेको छ। टोटल 10,000 कुर्ची फिटिङ भइसकेको छ। आज यो 63 पीस कुर्ची फिटिङ भएसँगै टोटल 10,000 कुर्ची फिटिङ भएको हो। र यो सँगै हाम्रो कुर्चीको फिटिङ पनि 10,000 कुर्ची पुरा फिटिङ भइसकेको छ। र सरसफाइहरू पनि भइरहेको छ भने हाम्रो प्यारापिटको काम लगभग सबै सकिसकेको छ। र अब यही घेराबार र हल्का सरसफाइ मात्रै बाँकी हो।